सामाजिक सञ्जालमा आतंक मचाउने रवि चुडाललाई बौद्ध चौकीले हिरासतमा राखेको होइन रे, गोकर्ण रिसोर्टमा लगेर सुताएको रे। पत्याउनु भयो?
पक्रेको होइन, सम्मानका साथ लगेर म त उहाँ गोकर्णको रिसोर्टमा मलाई बकैदा राज्यले राम्रो ठाउँमा राखेको छु।
रिसोर्टमा राखियो तपाईँलाई?
रिसोर्ट अनि गोकर्णमा रिसोर्ट छैन।
यो देशमा कुन चाहिँ प्रहरी चौकी होला जहाँ अपराधीलाई समातेर हिरासत होइन रिसोर्टमा राख्छ अनि रिसोर्टमै सुताउँछ?
गोकर्णको रिसोर्टमा मलाई बकैदा राज्यले राम्रो ठाउँमा राखेको छु।
रिसोर्टमा राखियो तपाईँलाई?
अझ डीएसपी इन्सपेक्टर बस्ने ठाउँमा राखिन्छ रे। यदि रवि चुडालले भनेको सत्य हो भने बौद्ध प्रहरीमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ।
सम्मानका साथ मलाई चाहिँ डीएसपी साहब, इन्सपेक्टर साहब र जति पनि पुलिस प्रशासनका व्यक्तिहरूले सम्मान दिँदै उहाँहरूले मलाई रविजी
कि त बौद्ध चौकीले हिरासतभित्र विभिन्न आरोपमा राखेका कैदीहरू सबैलाई गोकर्ण रिसोर्टमा लगेर सुताउनु पर्यो, होइन त? कानुन त सबैलाई बराबरी नै होला नि, होइन कि कसो? अब रवि चुडालको कुरा पनि कसरी नपत्याउ? उनै रवि चुडालको नाममा पक्राउ पुर्जी नै जारी भएको देखिन्छ। पक्राउ पुर्जीको आधारमा हिरासत राखेको मान्छेलाई एक रात पनि नराखी 3000 धरौटीमा छुटिन्छ भने चुडालले भनेको रिसोर्टमा सुतायो कसरी नपत्याउनु?
पक्रेको होइन, सम्मानका साथ लगेर म त उहाँ गोकर्णको रिसोर्टमा मलाई बकैदा राज्यले राम्रो ठाउँमा राखेको छु।
रिसोर्टमा राखियो तपाईँलाई?
रिसोर्ट अनि
यदि प्रहरीले आरोप लागेको अपराधीलाई रिसोर्टमा लगेर राख्छ भने यो कुन कानुनमा लागू हुन्छ? रवि चुडालले बोलेको शब्दले प्रहरी प्रशासनले हिरासत राख्दैन रिसोर्टमा राख्छ भन्ने एक प्रकारको अपराध मौलाउने खालको भाष्य सिर्जना समाजमा भइसक्यो। विषय गम्भीर र संवेदनशील छ। प्रहरीको यस्तै कार्य हो भने हिरासतभित्र रहेकाहरूको आफन्त भोलि सडकमा उत्रिन बेर छैन। यस सम्बन्धी सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ। होइन भने प्रहरीले गोकर्ण रिसोर्टमा सुतायो भनेर हल्ला फैलाउने रवि चुडाललाई पुनः हिरासतमा लिएर सोधपुछ गर्नै पर्छ। होइन भने प्रशासनको धज्जी उठ्छ। हिरासतबाट होइन रवि चुडालकै कुरा सापट्टि लिएर भन्ने हो भने बौद्ध चौकीले गोकर्ण रिसोर्टमा सुताएर निस्केका चुडालको बोली यस्तो छ।
यति गुपोको पारेर यसको मुखमा कोच्याइदिन्छु।
अनि यस्तो शब्द चाहिँ नबोल्नुहोस् है।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भने जस्तै भएको छ। हेर्नुहोस् त यिनको बोली, के बोलेको यिनले, कसको आडमा बोलिरहेको छ, कसले संरक्षण गरिरहेको छ यिनलाई? एक महिलामाथि पान परक खाएर थुकेपछि मुक्कै मुक्का खाएर हिरासत पुगेका यी 3000 धरौटीमा छुटे। हिरासतबाट छुट्न पाएको छैन। दुई चारवटा मिडिया जम्मा गरेर अनामनगरको चिया पसलभित्र जे पाए त्यही बोल्न भ्याइसके। हजारौं प्रश्न प्रशासन, मिडिया, हामी जनतामाथि उठ्छ। के हामीले चाहेको समाज यही हो त? के हामीले चाहेको व्यक्ति यिनै रवि चुडाल जस्तो हो त? यिनको बोलीले हाम्रो समाजलाई कस्तो म्यासेज दिइरहेको छ?
यति गुपोको पारेर यसको मुखमा कोच्याइदिन्छु।
अनि प्रहरी प्रशासन मौन छ। प्रहरी प्रशासनले हिरासत होइन रिसोर्टतिर लान्छन् भन्ने भाष्य सिर्जना भएको छ। अनि चुडाल जस्ता अराजकहरूको मनोबल वृद्धि हुँदै गइरहेको छ।
गोकर्णको रिसोर्टमा मलाई बकैदा राज्यले राम्रो ठाउँमा राखेको छु।
रिसोर्टमा राखियो तपाईँलाई?
हिरासत राख्न पाएको छैन, छुटाइदिइहाल्छ। हो, यिनलाई कुट्नु, मुक्कै मुक्का हान्नु गलत भयो होला, कानुन विपरीत भयो होला, तर किन यिनले मुक्कै मुक्का खाए त? त्यो पनि बुझ्न जरुरी छ। कोही एक थर्ड पर्सनले बिना कारण कोही माथि अपशब्द प्रयोग गरेर गाली गर्छ, महिलालाई कुदृष्टिले हेर्छ भने के त्यसलाई मुक्का नहानेर फुलमाला लगाउनु पर्ने हो? यिनलाई मुक्का हान्ने महिला शर्मिला वाइबाको बडीगार्ड समेत भन्न भ्याए केही मिडियाहरूले, तर त्यसमा सत्यता छैन। खाजा खाइरहेको महिलामाथि वरिपरि क्यामेरा छ भन्दै क्यामेराको आडमा पान परक थुक्ने, कुदृष्टि लाउन पाइन्छ। हो, त्यसैले मुक्का भेटे यिनले। अझ हातको औँठी हरायो भन्दै कराउँदै गरेको देखिन्छ। अबको पत्रकार सम्मेलनमा घाँटीको सिक्री हरायो भन्न भ्याउँछन्। आफूलाई दुर्गा प्रसाईको भान्जो बताउने रवि चुडाल विगतमै बलात्कारको मुद्दामा हिरासत बसेर निस्केका व्यक्ति हुन्। यिनलाई आजभोलि बुढेसकालको बेरोजगारी भन्न थालेका छन्। यिनको काम केही देखिँदैन, खालि वरिपरि क्यामेरा घुमायो, मन गडन्ते बोल्यो, लखर लखर हिँड्यो। यिनको क्रियाकलाप देख्दा लाग्छ यिनी अलि मानसिक रोगले ग्रसित छन् कि। यिनलाई उपचारको खाँचो छ। त्यो उपचार प्रहरी प्रशासनले समेत गर्न सकेन। त्यसैले यिनलाई कमेन्टमा भन्न थालेका छन्, रवि चुडाल उपचारको लागि पाटन अस्पतालतिर क्यामेरा बोकेर भर्ना भए नै हुन्छ भन्दै नागरिकले कमेन्टमा सुझाव दिएका छन्। विगतदेखि नै मेडिकल व्यवसाय दुर्गा प्रसाईको भान्जो बताउने यिनी दुर्गा प्रसाईकै आलोचना गर्दै आइरहेका छन्। हुँदा हुँदा दुर्गा प्रसाईको मुखमा के लगेर खुवाउँछु भन्दै अपशब्द बोलेका छन्।
यति गुपोको पारेर यसको मुखमा कोच्याइदिन्छु। यति।
अनि यस्तो शब्द चाहिँ नबोल्नुहोस् है।
यिनले चाहेको चाहिँ के हो अहिलेसम्म पत्तो लगाउन सकेको छैन। यस विषयमा प्रशासन समेत मौन देखिन्छ। यस्तै अराजकहरूलाई समाजमा प्रोत्साहन दिँदै मिडियाले पनि स्थान दिने हो भने भोलिको समाजको कल्पना गरौँ कस्तो अवस्था रहला। दुर्गा प्रसाईको भान्जो भन्दै मिडिया चार्दै हिँड्ने रवि चुडालले मुक्का भेटेका छन्। केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र धर्मगुरु प्रकाश भुजेलको विरुद्धमा नाना भाती बोल्दा आइरहेका चुडालले रामधुलाई भेटेका छन्। केही दिन अगाडि मात्र एक महिलाले बलात्कारको मुद्दा चुडालमाथि लगाएको थियो। त्यही बलात्कारको मुद्दामा हिरासत बसेर निक्लेका रवि चुडालको बेहोरा भने पटक्कै सुध्रिएन। यिनको काम चाहिँ के हो, यिनी के गर्छन् कसैलाई थाहा छैन। खालि मोबाइलको क्यामेरा घुमायो, लाइभ बस्यो, समाजको असल छवि भएकाहरूको विरुद्धमा जे पाए त्यही बोल्यो, उनको दिनचर्या नै बनेको देखिन्छ। मिडियाका साथीहरूलाई गुहार माग्दै आफ्नो वरिपरि क्यामेरा राखेर बोल्न रुचाउने उनी आफूले के बोल्यो उसले पत्तो पाउँदैन। बुढेसकालको बेरोजगारी भन्न थालेका छन् यिनलाई आजभोलि। यति बेला यिनै रवि चुडालले नराम्रोसँग मुक्का भेटेका छन्। अनामनगरको सिलौटो कटेजमा मिडियाहरूलाई बोलाएर दुर्गा प्रसाई र प्रकाश भुजेलको विरुद्धमा बोल्नै लाग्दा त्यहाँ खाजा खान बसेका नागरिकले उनलाई मुक्का हानेको पाइएको छ।
जे पाए त्यही बोल्ने, दुर्गा प्रसाईको विरोध गर्ने, प्रकाश।
अब नेपाली जनता पनि सचेत भइसकेका छन्। सामाजिक सञ्जालमा अराजक मचाउनेहरूलाई बाटोमै तह लगाउँछन्। पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरोध मात्रै गरेको भनेर युवराज सफललाई बाटोमै नागरिकले रामधुलाई गरेका थिए। त्यस्तै यति बेला रवि चुडालको पनि हालत त्यस्तै भएको छ। यिनको परिचय के हो त्यो पनि कसैलाई थाहा छैन। मिडियामा दुर्गा प्रसाईको भान्जो भन्दै फुक्ने यिनी भान्जो हुन् कि होइनन् त्यो पनि थाहा छैन। यिनको विरुद्ध बौद्ध चौकीमा अभद्र व्यवहारको मुद्दा परेको थियो। कानुनको हातबाट भागिरहेका यिनी अनामनगरको एक क्याफेमा भेटिएको थियो। चारैतिर क्यामेरा राखेर अरूको कुरा काट्दै गर्दा एक नागरिकले यिनलाई मुक्का हानेका छन्।
जे पाए त्यही बोल्ने, दुर्गा प्रसाईको विरोध गर्ने, प्रकाश। किन म कुट्ने? सबै खिचाइ। म तँलाई किन कुट्नु म? म कुट्न आएको होइन तँलाई दुईटा थप्पड दिनु तर म कानुनमा मिल्दैन क्या, म कानुन मिल्दैन।
सर्मिला।